गोरखाको अजिरकोट गाउँपालिका 2 मूलखर्कमा 15 रोपनी क्षेत्रफलमा 2 वर्ष अघि स्थानीय सञ्जीव लामाले स्याउ रोप्नु भएको थियो। उत्पादन हुन्छ कि हुँदैन भन्ने दोधारका बीच लगाउनु भएको स्याउ यसपालि उहाँले झन्डै 5 क्विन्टल बिक्री गर्नुभएको छ।
फल दिन लागेको छ। यो वर्षमा चाहिँ मैले यही स्थानीय लोकल मार्केटमा चाहिँ बेचिरहेको छु। यहाँ धमाधम चाहिँ बिक्री भइरहेको छ। म एकदम उत्साहित छु यो चाहिँ व्यवसायबाट, यो कृषि व्यवसायबाट। अनि यसमा चाहिँ हाम्रो गाउँपालिकाले बिरुवा चाहिँ मलाई अनुदान दिनुभएको।
गाउँमै स्याउ फलेपछि स्थानीय किन्नका लागि बारीमै टिप्न पुगेका छन्। बोटमै 1 किलोको 350 रुपियाँको दरले बिक्री हुने गरेको छ।
बजारतिर अनि जुम्ला, मुस्ताङ भन्थ्यो। अहिले चाहिँ आफ्नै ठाउँबाट, आफ्नै ठाउँ यो लेक मूलखर्क भन्ने ठाउँबाट आफ्नो हातले देखिरहेको यस्तो राम्रो स्याउ ताजा टिपेर खान पाउँदा एकदम खुसी लागेको छ।
परीक्षणका रूपमा गाउँपालिकाले गाला, इटालियन फुजी र गोल्डेन डेलिसियस जातको स्याउको बिरुवा किसानलाई अनुदानमा दिएको थियो। परीक्षण सफल भएपछि गाउँपालिकाले स्याउ खेती प्रवर्धन कार्यक्रमलाई अघि बढाउने भएको छ।
यो हाम्रो अजिरकोट गाउँपालिकाको सरकारले यो विशेष युवा किसान लक्षित प्रवर्धन साझेदारी कार्यक्रम ल्याएको छ र यो वर्षको परीक्षण सफल पनि भएको छ।
अजिरकोट गाउँपालिकाको उच्च भेग 2135 मिटर उचाइमा स्याउ फलेपछि स्थानीय अरू किसान पनि यसतर्फ आकर्षित भएका छन्। गोरखाको अजिरकोट गाउँपालिकामा पहिलो पटक गरेको स्याउ खेतीबाट व्यावसायिक रूपमा बिक्री वितरण सुरु भएपछि यहाँका किसानहरू उत्साहित भएका छन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, मूलखर्क, अजिरकोट, गोर्खा।